अन्य विविध विषयका सम्पूर्ण गुरु विद्वतवर्गहरू हार्दिक नमस्कार अर्पण गर्दछु। आजको यस कार्यक्रमका सभापतिज्यू र यस पञ्चाङ्ग निर्णायक विकास समितिका अन्य पदाधिकारी र सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन र अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस्तो अन्तर्क्रिया कार्यक्रमको पहिलो उपस्थिति हो मेरो र यस विषयमा मैले भन्नुपर्दा सरकारी निकायको प्रतिनिधित्व सँगसँगै म व्यक्तिगत रूपमा पनि यहाँहरूबाट धेरै ज्ञान अनुभवहरू हासिल गर्न अवसर पाएँ। यसमा यो आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यहाँहरूले उठाउनुभएका विषयहरू अघि उद्घाटन सत्रमा मेरो विशेष कारणवश तुरन्तै 26 गते हामी हाम्रो संस्कृति महाशाखाबाट अहिलेसम्म विद्वत वर्गहरू अथवा विभिन्न साहित्य, कला, संस्कृतिका विषयहरूमा नेपाल सरकारबाट सम्मान हुनुहुने व्यक्तित्वहरूलाई हामीले यही 26 गते पुरस्कार वितरण कार्यक्रम राखेको हुँदाखेरि त्यो कार्यक्रमको व्यवस्थापन म टिममा छु र त्यो भएर म उद्घाटन सत्रमा उपस्थित हुन सकिनँ। त्यो व्यवस्थापनको विषय हामीले हतार गर्नुपर्ने भएको छ। सँगसँगै महाशाखा प्रमुख पनि हामीले खासै यहाँ हजुरहरूलाई सम्बोधन गर्ने गरी जुन संस्कृति विषय अथवा पुरातत्व विषयको हुनुहुन्थ्यो, उहाँ पनि नेपालमा नहुनु भएको हुँदाखेरि आजको कार्यक्रममा हाम्रो महाशाखा प्रमुखको भूमिका निर्वाह गर्दै पर्यटन विषय हेर्ने महाशाखा प्रमुखज्यू आउनु भएको हुँदा उहाँबाट हजुरहरूले कति प्राप्त गर्नुभयो त्यो हजुरहरूले त्यो विषयमा धेरै आपत्ति नगरिकन पुनः यस्ता कार्यक्रममा म मेरो महाशाखा प्रमुखलाई अवगत गराउनेछु र यहाँबाट आउनुभएका लिखित विषयहरू र यहाँहरूले उठाउनुभएका विषयहरू म त्यो महाशाखा मार्फत सचिवमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सबै विषयहरू जस्तो यहाँ बजेटका विषय पनि उठेका छन्, त्यो विषय सबै कुरामा म जानकार छुइनँ। यहाँहरूले किटान गरेर नेपाल सरकारले वितरण गरेको बजेटको विषयहरू यहाँहरूलाई गलत लागेको अथवा रकमान्तर गरेका विषयहरू चाहिँ ऐन कानुन विपरीत भएको किटान गर्नुभएको छ भने लिखित रूपमा अथवा यहाँहरूले प्रमाणको रूपमा पेश गर्नुभयो भने म त्यो विषय पनि सचिवज्यू मार्फत अनुरोध गर्न चाहन्छु। यहाँहरूले त्यसरी उठान गरिदिनु होला। सबै विषय मलाई जानकार छैन, यसको जवाब म दिन अहिले असमर्थ छु। र सँगसँगै यहाँ उठाउनुभएका अन्य ज्योतिष, धर्मशास्त्र, कर्मकाण्डका विषयहरूमा जुन अलिकति समस्या छ, एकले अर्कोलाई महत्त्व छैन यस्तो विषय अथवा राष्ट्रले नीतिगत रूपमा अगाडि सारेको छैन भन्ने विषयहरू म आफ्नै महाशाखाको तर्फबाट पनि विगतमा विभिन्न सांस्कृतिक अभिकरण कार्यक्रम लिएर हामी विभिन्न जिल्लामा गएका छौँ, प्रदेशमा गएका छौँ। थोरै मात्र छ केन्द्रबाट र अन्य कार्यक्रमहरू प्रदेश र स्थानीय तहबाट हुन्छ। त्यो कार्यक्रम भएको ठाउँमा जाँदाखेरि हाम्रो उठान हुने विषय जसरी तपाईँहरूबाट आयो सम्बोधन भएर संस्कृति विषय छायामा परेको छ भने जस्तै मन्त्रालयमा पनि हामी यो विषय उठानकै पक्षमा छौँ र हाम्रो समस्याको विषय हाम्रो महाशाखाबाट उठिरहेको छ। र अबको सालमा चाहिँ महाशाखाले एउटा संस्कृति विषयको एउटा मन्त्रालयमा चाहिँ त्यसको नीतिगत विषयहरू अथवा संस्कृति संरक्षणका विषयहरू आधिकारिक रूपमा नीतिगत रूपमा हाम्रो संस्कृति यस्तो छ, यो राष्ट्रबाटै संरक्षण गरिनुपर्छ भन्ने विषयमा एउटा खाका बनाउँदैछ, विधान बनाउँदैछ। यो साल तयारी गरेको अवस्था छ। त्यो विधान आइसकेपछि हाम्रा संस्कृतिहरूलाई एउटा फर्मेटमा ल्याएर संरक्षण गर्ने विषयमा हामी भर्खरै सुरुवात गर्दैछौँ, तर त्यसको कार्यविधिहरू बन्न बाँकी छ। यो विषय पनि मैले भन्न चाहेँ र अझै यसको विस्तृत व्याख्या म आफू चाहिँ संस्कृति विषय अध्येता नभएको कारणले यही विषयमा अध्ययन गर्नुहुने मेरो महाशाखा प्रमुख हुनुहुन्छ, उहाँबाट पनि आउँछ। लिखित रूपमा यहाँहरूले पञ्चाङ्ग निर्णायक विकास समिति मार्फत मन्त्रालयमा राख्न सक्नुभयो भने हामीलाई काम गर्न सजिलो हुन्छ र यहाँहरूका सुझावहरू आउने अपेक्षा म राख्दछु। सँगसँगै यहाँ उठेका जुन विषय सरकार पक्षबाट अलिकति आएन भन्ने कुरा के हो भने सरकार एक्लैले काम गर्ने अवस्था कहिले पनि हुँदैन, हामीसँग सम्पूर्ण रूपमा जनशक्ति हुन सक्दैन। त्यसले गर्दा योजनाको लक्ष्य, सरकारको नीति, कार्यक्रम, नेपालको संविधान सबै कुराले निजी क्षेत्रको सहकार्य, निजी क्षेत्रका निकायहरूको सहकार्यलाई आह्वान गरिसकेको छ र अगाडि सारेको छ। त्यसले गर्दा यस धर्म, संस्कृति, ज्योतिष, कर्मकाण्डका विषयमा इन्भल्भ हुनुहुने सम्पूर्ण संस्थाहरूको सहयात्राबाट, सहकार्यबाट मात्रै नेपाल सरकार पनि अगाडि जान सक्छ। यो विषयलाई हजुरहरूले मध्यनजर गर्दै सरकारसँगको कार्यमा गलत र नहुने कार्यहरूमा हजुरहरूले प्रश्न उठाउँदै सही कार्यहरूलाई प्रशंसा गर्दै अगाडि लाने हिसाबमा यहाँहरू अगाडि आइदिनु भयो भने यो विषयहरू सरकारलाई उठाउन पनि सजिलो हुन्छ र नीतिमा कसरी सम्बोधन गर्ने, जस्तो धर्म संस्कृतिका विषयहरू कुनै अभौतिक छन् जुन महसुस गरेर मात्रै हामीलाई थाहा हुन्छ, जुन कुराको प्रमाणहरू हामीले चाहिँ अघि भन्नुभयो यहाँ गुरुले विवाह गरेको 4 दिनमा चाहिँ पतिको मृत्यु भयो, यस्ता विषयहरू जब हामीले बुझ्छौँ, महसुस गर्छौँ, अनुभव हुन्छ अनि मात्र हामीलाई थाहा हुन्छ। त्यस्ता कुराहरूको प्रमाण नहुने हुँदाखेरि नीति कानुनले केही अगाडि सारेको छ, जुन प्रमाण छ त्यो विषयलाई अगाडि ल्याउने सरकारले भन्न सक्ने कुराहरू त्यस्तो भएको कारणले यस्ता कुराहरूलाई हजुरहरूले जुन हाम्रो संविधान ऐन कानुनहरूले धर्म संस्कृतिका विषयमा अगाडि सारेका कुराहरूलाई त्योसँग नजुत्ने गरी नबाज्ने गरी उठाएर तथ्यपूर्ण तौरले ल्याउनु भयो भने यहाँहरूका विषयहरूलाई हामीले उठान गर्न सक्छौँ। संस्कृति महाशाखा हजुरहरूकै सहयोगमा अगाडि बढ्नेछ, हजुरहरूकै सुझावलाई लिएर अगाडि जानेछ र बीचबीचमा भएका समस्याहरू उठान आओस्, हाम्रो निर्णायक समिति मार्फत आओस्, हामी त्यसलाई सम्बोधन गर्नेछौँ सकेसम्म। र आगामी कार्यक्रममा यहाँहरूले राख्नुपर्ने विषयहरू, हाम्रो बजेट तर्जुमाका कुराहरू पौष माघदेखि सुरु हुने हुँदाखेरि आवश्यकता विषयहरू त्यतिखेरको समयबाट उठान गरिदिनु भयो भने आगामी प्रोग्राममा हामीले राख्न सक्छौँ। त्यसरी माग गरिदिनु भयो भने हामीलाई अझै सजिलो हुन्छ बजेट व्यवस्थापन गर्नको लागि। यति कुरा राख्दै आजको कार्यक्रममा जुन मलाई बोल्ने मौका दिनुभयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो, सम्पूर्ण आयोजक टिम लगायत यहाँ उपस्थित सम्पूर्ण टिमले धैर्यता साथ सुनिदिनु भयो। मैले बोल्ने क्रममा कुनै कसैलाई अप्ठ्यारो अथवा नबोल्नु पर्ने कुरा बोलेको रहेछु भने आफ्नो व्यक्तिगत कमजोरीका कारण भएको भनेर सुनिदिनु होला, बुझिदिनु होला र यसैलाई म सरी पनि भन्न चाहन्छु र यति राख्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।